रेडी टेन्टेने कस्तो मिठो। अनि एकन भारी लिएर आइरहनु भएको के बाहिर।
यी सबै पातोसित जम्मै सामान छ त। नखानु है।
तिमीले मासु खान्नौ र? के किन नबनाएको यताउता, रिसाउने त कुरा परै जाउँछ। यहाँको बेसन के कस्तो खस्रो हो के बुवा? यही हो, पकौडा पनि रेडी भयो बिहा। ल पकौडा रेडी, गर्मा गरम पकौडे खाएंगे?
खाएंगे।
क्यों नहीं खाएंगे, है ना?
बहुत अच्छा लगेगा, बहुत बहुत अच्छा लग रहा है।
ह्याप्पी मकर सङ्क्रान्ति मेरो औलो नखान्ती। ल ल सुप्रभात गरौँ है पहिला।
सुप्रभात सम्पूर्णमा।
सुप्रभात सम्पूर्णमा। आज चाहिँ हामी योगाबाट दिनको स्टार्ट गर्दैछौँ। रेडी मधु? Okay ready. यसरी बुढ्याउन, यसरी च्याप्ने।
यसले कसले?
जुनले भए पनि हुन्छ कि, तिम्रो दुइटा छ त। एकैछिन होल्ड गर्ने।
सास फेर्न सकिनँ।
चुप, यस्तो गर्ने। बिचमा बोलेपछि त मुखबाट सास अलरेडी फेरियो नि।
तर म सास फेर्नै सकिनँ।
It's okay, धार धार जति गऱ्यो प्र्याक्टिस त्यति बानी लाग्छ फेरि है। गर्ने होइन यसरी।
लास्ट गाह्रो हुन्छ क्या।
ल ल ठिक छ, यस्तो गरेर धार
झन् गाह्रो हुन्छ।
प्र्याक्टिस गर्न पर्यो नि बाबै, गाह्रो हुन्छ, प्र्याक्टिस गरेर पर्फेक्ट भइन्छ।
झन् सास रोक्नु हुन्छ।
सास रोकेर भित्र बडीमा सास होल्ड गर्यो भने बडी फ्रेस हुन्छ कि बल्ल, बुझ्यौ? यहाँ अझै ठिक भएन के, त्यस्तो आत्तिएर गर्ने होइन, धार चाहिँ गर्नुपर्छ। नसकेपछि त छोडिदिने, सकेसम्म होल्ड गर्ने के। कृष्णाय वासुदेवाय गाउँ न त एकचोटि बिहान बिहान।
कृष्णाय वासुदेवाय हरे परमात्मने
प्रणत कलेशनाशाय गोविन्दाय नमो नमः। यदा यदा कृष्ण ल
कृष्ण वासुदेवाय दुईचोटि। कृष्णाय वासुदेवाय हरे
परमात्मने
हरे कृष्ण हरे कृष्ण कृष्ण
कृष्ण हरे हरे,
हरे राम हरे राम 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 हरे हरे।
सूर्योदय भयो मधु। ओम सूर्याय नमः। आजको दिन
सूर्य नभए पार के उस के अरे धरती पनि हुन्थेन।
सबै नेचर हो, नेचरमा सर्कल हुनुपर्छ। सबैको आफ्नो आफ्नो काम छ, सबै सबैमा आधारित छन्, सबै सबैमा निहित छन्। एकलाई अर्काको साथ चाहिन्छ।
सूर्य नभएको भए धरती नै हुन्थेन।
त्यो सूर्य नहुने भन्ने कुरै हुन्न, किनभने प्रकृतिले ईश्वरले त्यही अनुसार बनाउनु भएको छ संसारलाई, बुझ्यौ? त्यो जिब्रो ओठ यस्तो यस्तो नगर नि, यो पुरै फुटिहाल्यो क्या छोरा, जति थुक्ला त्यति फुट्छ यो। हेर त।
एकचोटि रगत आएको थियो यहाँ होइन, अनि त्यसपछि फेरि म चाहिँ यस्तो यस्तो अझै भिजाउन खोजेको थिएँ, अनि त्यसरी भिजाएको, अनि त्यसरी के मिठो भयो भनेको सम्पूर्ण पछ्याएर यस्तो रगत आयो भन्नु, अनि थु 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 थु।
के मिठो भयो भन्यौ? नुहाउने छैन कि अहिले, अब धुनु नुहाउँदा तर अलिक तर लगाइदिनु पर्ने भयो मिचेर।
चाट्छु।
केमा?
चाटेर केही हुन्न, यहाँ के हो हेर न रगतै छ।
त्यो किर्मीले हुँदैन हो।
ती क्रिम लगाइदिनु हुन्न कि, यत्रालाई किन बिगारिदिनु पर्यो ओठ। माताजी पिताश्रीको चिया रेडी भयो। म चाहिँ एक गिलास पानी खाएँ साथीहरू भर्खर। दोस्रो ग्लास पानी खान्छु मैले अमलाको रस राखेर। तेस्रो ग्लास फेरि नर्मल खान्छु अनि बल्ल पिउने चिया। अनि हजुरको के छ, भ्याउनु भयो पानी?
गिलास पानी पिउने हो?
कति गिलास पानी पिउने हो? राम्ररी एक्जाम देऊ है ल, यता हेर न।
रिसाइछौ र फेरि के गरौ? फुक बहादुर। ल हिँड्नु जाऊँ, राम्ररी देऊ है एक्जाम। ओके ओके। आज गएपछि त भ्याइयो होइन एक्जाम, मस्त मोज हुन्छ। छुट्टी धेरै दिनुहुन्न होला, 3 दिन मात्रै दिने जस्तो कुरा छ अरे। ठिकै छ जति दिन भए पनि। कति बेर पढ्ने टाइम हुन्छ उहाँ पुगेपछि तिमीहरूलाई?
1 घन्टा।
1 घन्टा हुन्छ होइन? 1 घन्टा चाँडै यी बालकहरूलाई बल्ल बल्ल कोचाएर नरुची नरुची पठाउने हो। लाउ दादाले किताब लिएर हिँडिया देखेर मैले पनि पढ्छु भनेर लिएर आएछ।
होइन, गाडीमा पनि पढ्न मिल्छ कि दिदीहरूले कसरी गाडीमा पढ्छ कि
दिदीहरू जस्तो भए भए त टपर हुन्थे नि यिनीहरू पनि, दिदीहरू त अर्कै हुन् के अरे। ल राम्ररी दिया हो, राम्ररी पढ।
झरप्प उखेल्ने हो, नभए उखेलिदिउँला मैले।
ल ल म के मधुलाई छोडेर आएँ अनि आएर स्किन केयर गर्न लागेको थिएँ।
हो, त्यहाँबाट ल्याऊ यो
त्यसपछि पख्नु है आमा, हैँसा खै र बुवालाई हैँसा दिन्छु भनेर हो के।
हँ?
ल ल, त्यो उसमा छ छोरी, भित्र भँडालमा खोल त, मैले अहिले भर्खर ल्याएर राखेको हैँसा छ।
बुवाले
ए ल, अनि म चाहिँ स्किन केयर गर्छु भनेर लागेको थिएँ। स्किन केयर गरेर बाहिर निक्लिँदाखेरि बुवा आमा दाउरा लिन जानुभएको थियो। अनि एउटाले बाँध्ने एउटाले ओसार्ने गर्छौँ भन्नुभएको थियो। अनि एकन भारी लिएर आइरहनु भएको के बाहिर स्किन केयर गरेर बाहिर निक्लिन्छु भन्दा त बुवा आमा घर के कसोमा त्यसरी।
सानो हैँसिया हो भनेको
अँ सानो भए त भयो नि, फुलकोपी काट्न हो कि एउटा फुले चाहिँ के त्यही पकाउनु पऱ्यो।
उखै काट्यो भने अब
ए ल ल
ल्याऊ हैँसा ल्याऊ त।
त जम्मै पखाल्नु त्यो पखाला हैँसिया
ल
यी सबै हो, यो त समात, यिनी यी सबै पातोसित जम्मै समात त।
पखाल्न खोज्छ।
हो त्यहाँ। ल
ल
ल भयो, हेरियो।
कस्तो राम्रो।
अहिले त त्यो पात किन खान्छ
अब त्यसलाई छ्याक्कै धोएर म चाहिँ
के अरे अझ पढ्न ओर्न छोड्यो के जानी भएन के स्कुल लगेर डोको बोकेर घाँस काट्न हिँड्न थाल्यो के।
के छ अरे? यस्तै यस्तै उदाहरण
ओहो नि
मैले घाँस काट्ने अनि बाख्राका पाठा पाल्ने हो भन न, भनिदेऊ।
हिजो रुन पालियो
ल हेर ल हेर डोको बोकेर कति राम्रो हो त डोको बोकेर, कति क्युट हो।
पाल्ने हो, बाख्राका बच्चा पाल्ने हो,
पढ्ने हो
ओहो
अनि बाख्राका बच्चालाई पुट्ट पारेर त्यहाँबाट तरकारी खाने हो।
पौरे के के भयो भने
रुन्छ नि, नखानु है,
हेर्नु।
भइको खान्छ।
खाँदै नखानु है। रुन्छ, मेरो पेटमा गएर रुन्छ, मैले खान्न भनिदेऊ है।
हाम्रो घरको पाठी काट्दाखेरि त कालो पाठी खाँदा छि म त खान्न भन पछि खाएको।
अनि अर्को दिन आएर म त मासु खाएको कति धेरै भनौँ फेरि। तिमीले मासु खान्नौ र?
खान्छु के? मेरो होइन, मेरो
ए घरको होइन खाने? ए ए त्यति त जाने रहेछ।
घरको होइन। अस्ति पाठो तिमीहरूको पाठो काट्दा खाएका हो कि नै?
मिठो थियो। ल ल ल मैले चाहिँ अब भारीहरू धेरै बाँधेर राख्छौँ हामीले अनि बल्ल बोकेर आउँछौँ भन्नुभएको थियो नि त। त्यसले गर्दा मैले खाना बनाएकै थिइनँ कि केही पनि। बट आएर एउटा प्रश्न सोध्नुहुन्न कि किन नबनाएको यताउता। अह रिसाउने त कुरा परै जाउँछ। अनि बुवालाई मैले भनेँ, आमालाई भनेँ, खाना पाकेकै छ नि तपाईँहरू आइभ्याउनु भयो भने। ठिकै छ नि त छोरी, अब तातै खाउँला नि त, अब भने त पाक्छ कि कति बेर लाग्छ र भन्नुभयो कि। अनि त्यो आमाले खुर्किन थाल्नुभयो, बुवाले चाहिँ यति चिया बनाउँछु त्यसपछि खाना खाउँला भन्नुभयो। म चाहिँ यहाँ तपाईँहरूलाई फाट म यहाँ मेथी टिप्न आएको थिएँ, यसो फुराउन तेलमा फुराउनु मिठो हुन्छ भन्नुभयो बुवाले। थोरै थोरै महँगो बासना आउँछ कि। अनि यहाँ म तपाईँहरूलाई देखाउन पनि चाहेँ साथीहरू, यहाँ हेर्नु नै हिजो मिस्त्रीहरू आएको थिए, यति गरेर गएका अनि दुईवटा पोल खडा गरेर गए। एउटा फुलकोपी यहाँ थियो, त्यो चाहिँ खाइयो आज, ती भर्खर काटेको देखिसक्नुभयो। यो पनि फुलिया छ, कस्तो साथ दियो कि बिचरा यो बेर्नाले, कति सानो क्युटी छ बट यो पनि खाने हुन्छ। यति चाहिँ जोगाएर यो गरम भन्न पर्ला। त्यसपछि यहाँ बाँकी रहेको बोर्काउलीहरू थियो, बोर्काउली चाहिँ ओह बुवाले हिजो यहाँ सारिदिनु भएछ, टाठै छ यहाँ बेर्ना पनि, यो पनि राम्रै होस्, ठिकै छ। सो म चाहिँ मेथी टिपेर गएर जान्छु साथीहरू। अनि एकतिर सब्जी बनाउँछु, एकतिर माम बसाल्छु, अनि खुर्रो चटनी पिस्छु। दाल बिहान अलरेडी अफकोर्स टुटुका लागि पाकि नै सकेको हुन्छ। सो खाना खाने है त, अनि तपाईँहरूसँग कुरा पनि गर्दै गर्छु। मैले छुट्टै काटेँ यो डाक्लावाला मसिनहरू काटेको तरकारीमा मिसाइदिन्छु।
हुन्छ हुन्छ।
अनि यहाँ अलिकति पात छ, हामीसित बेसन छ नि, पकौडा बनाउनु पर्छ र साइडमा यति
थोरै थोरै
बना हुन्छ।
यति चाहिँ छ कि पात, नरम नरम पात,
थोरै।
हुन्छ।
अलिकति बेसन थपेर तेलमा फुराइदिन्छु, भइहाल्छ।
हुन्छ हुन्छ।
त्यही गर्नु पर्यो।
हुन्छ।
धनियाँ ल्याउनु भयो कि लसुनका पात?
लसुनको पात।
लसुनका पात हुन्छ, काटेर त्यही उसमा मिसाइदिनु पातमा, अनि पकौडा मिठो हुन्छ।
यसरी
अँ तर यहाँको बेसन के कस्तो खस्रो हो के बुवा, नरम चाहिँ हुन्न नि।
अँ, नरम हुने कि त्यो
उतातिर त यस्तो हुन्न नि, कति नरम हुन्छ बेसन।
हुन्छ बटुल शुद्ध।
हो त नि, चनाको दाल हो न।
त्यो चनाको दाल।
अब जाँदाखेरि ल्याउँछु है त।
त्यो चनाको दाल
उहीँ इन्डियातिर राम्रो पाइएला चनाको दाल त।
इन्डियाबाट पाइने, बोर्डरैबाट पाइन्छ।
अँ के
त्यो चनाको दाल 10 केजी चनाको दाल लिएर आउने हो भने त्यसमा अलिकति 2-4 किलो पिसाएर बेसन बनाउने।
रेडी भयो है साथीहरू। अब त के नै छ र, बस यति यति ट्याक्क ट्याक्क छोडिदियो। ओए ओए के पड्क्यो अरे? वाट? त्यही हो, पकौडा पनि रेडी भइभ्यो।
है, यो त पक्रा त ल्याऊ नि
अब माम बसाल्न मात्र बाँकी छ।
यो त ल्याएर नि, यो त के हो यार, यो बाल्दिहाल्छु।
कति मिठो हो कि यो गीत। ल पकौडा रेडी। माताश्री पकौडे रेडी। गर्मा गर्म पकौडे खाएंगे?
खाएंगे, बहुत अच्छा लगा, बहुत बहुत अच्छा लग रहा है।
क्यों नहीं खाएंगे, है ना?
वाह वाह, कमाल है भाई, कमाल।
कमाल है, कमाल है।
क्या छोरी क्या है, छोरी। हाँ, बेटी है मेरी, बड़ी बेटी है। हाँ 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 हाँ।
ओहो, पकौडे is ready. टेन्टेने फुलकोपी सब्जीका लागि रेडी। पातहरूको सदुपयोग गरेर पकौडा बनाए। लास्ट मिठो कुरुम कुरुम पाएको सबै रेडी भयो। टेस्ट गर्नु त ल, एउटा तपाईँलाई एउटा आमालाई।
ए यो पकौडा हो।
मिठो छ, मैले दुईटा खाएँ मैले पनि।
ल ल ल,
ए अलरेडी हो,
खाएको हो।
अँ, खाइसकेको। खानेकुरा त कहाँ रहन्छ,
चाख्नु नि त, अझ एउटा ल्याइदिएछु कि खानुहुन्न?
खाएँ कि। अँ, एउटा चराइ नि दुइटा खाएँ।
लु ठिक छ त नि। कस्तो छ बुवा?
मिठो छ।
ठिक छ।
के साथीहरू, खाना रेडी भयो है त। आमै नि के हो आउँदा आउँदै के गर्छु अरे?
घुम्न जान्छु है।
घुम्न जान्छु।
होइन, फेरि चक खोज्न जान्छु तल।
चक? चक किन चाहियो?
भण्डारा खाएको चकको दिन ढुङ्गा जस्तै छ।
ए अझ के लिएर आछ पकेटमा? चक हो त्यो।
अँ, चक हो। त्यहाँ भित्तामा के अरे हेर्नु, चक हो।
अनि टोपी भेटिएछ आज? अनि आज लगाएको ल्यायो कि नै त? ए बाबा, टोपी लाएर आएको रहेछ।
त्यहाँ कान दुखेर के हालत भएको थियो यसको।
अनि निकाल्नु पर्दैन त, निकाले भए त हुन्थ्यो नि। हेर त्यो बाल कठै कठै। अनि कहाँ आउँदा नि घुम्न जाने ड्रेस खोलेर गरेर?
घुम्न होइन कि चक खोज्न जाने भनेको नि।
किन चाहियो चक? छ्या।
चाहियो भनेपछि चाहियो,
लौ यी के त यति भए हुँदैन र?
अझै चाहिन्छ।
हो आज मम्मा एक्जाम भ्याइयो, अब म ड्रेस खोलेर घुम्न जान्छु है अरे।
चक खोज्न जाने हो नि, घुम्न होइन।
अनि खोल कपडा धोएर सुकाइदिन्छु। कति दिन बिताउने हो त नि
5।
जम्मा? ए बरै कहीँ जावै हुने भएन।
यताउता घुम्न होला।
मलाई जाडो महिनाको एक महिना हुन्छ नि ल, त्यो लास्ट नै प्यास दिन।
हो।
त्यो जाडो बिदा हो।
भोलि त
एक्जामको त छुट्टी चाहिँ छैन क्या, जाडो बिदा हो क्या यो।
होइन, जाडो बिदा यसो एक्जामको बिदा दिएका, जाडो बिदा भए अलि हुन्थ्यो, भएन अब जाडो बिदा। यहाँ घाम लागेन के त, यबार जाडो बिदा नै भएन। उतातिर पो बाहिर निक्लिन नसकिने हुन्थ्यो र तराईतिर छुट्टी हुन्थ्यो। अनि भोलि त गण्डकी नुहाउने दिन हो नि, अनि के छ, बिहान बिहानै जाने हो त जाडामा नुहाउन? भोलि सङ्क्रान्ति हो।
जान्छु ल, जान्छु, गण्डकी त नुहाउँछु जो।
गण्डकी नुहाउने
म त जान्छु,
हो, पूजा आराधना गर्ने दिन हो।
जान्छु, म नुहाउन जान्छु बिहान बिहानै। बिहान 4 बजे भयो नि जान्छु, तर म जान्छु।
त्यति चाँडै पनि होइन,
6 बजे,
6-7 बजेतिर गइन्छ गाडीमा।
6 बजे भयो नि जान्छु,
यहाँ होइन नि, यहाँको गण्डकी होइन नि, उहाँ रेडी रुद्रबेडी।
जान्छु जान्छु।
एक्लै
एक्लै ल, हजुरसित हजुरसित।
मस्त जान्छु, म जान्न।
जानुपर्छ जानुपर्छ, नै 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 जानुपर्छ नै।
आमासित आमासित
नै हजुरसित।
म पनि जाने हो के, जाने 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 सबै जाने, नुहाइधुवाइ गर्ने, पूजा गर्ने, अनि गण्डकी मातासित आशीर्वाद माग्ने, सके दिनभरि उपास्ने।
ल, यहाँको गण्डकी होइन, यहाँको कि कताको र गण्डकी?
अब जाने सल्लाह उता पर परको भएको छ क्या, नभए यहाँको गण्डकी भए पनि जाने हो के। के भनेको छोरा?
यो पकौडा हो।
हो नि, किन? साग र बेसनको पकौडा हो के। बाल त झ्याप्लुङ झ्याप्लुङ झऱ्यो नि डेडीको जस्तै। यता आएर त मलाई आइ हाय हाय हाय, ओइ होइ होइ होइ, आहा
म डेली टोपी लाउनुहुन्थेन र
लाउनुहुन्थ्यो बट जाडोमा मात्रै,
उहाँको उस यस्तो
जिङरिङ्ग हुन्थेन।
हुन्थ्यो। कसरी
अलिअलि बडो भनेपछि काटिदिनुहुन्थ्यो छडक्क मिलाएर। तिम्रो फेरि बढी भए छोरा, यता कति छिटो बढ्छ कि बाल फेरि।
मेरो 3 दिनमा बढ्छ।
के अनि काटिदिइहाल्ने मिलाइहाल्ने हो। यहाँ फेरि भुक्लुम्म राख्ने यस्तै गरी,
कहाँ
यहाँ अगाडि हो यो यति चाहिँ रहन्छ के, पछाडि चाहिँ यो चाहिँ मिलाइहाल्ने, अलिअलि पला भनेपछि ल ट्याक्क सैलुन।
म त 3 दिन 3 दिनमा चाहिँ छैन।
अब आफै कमाउने, आफै गाडी लिएर हिँड्ने, बिहान उठेपछि आफै काममा जाने, साथीभाइहरू भेट्ने, सैलुन जाने, हिरो बन्ने, घर आउने, नुहाइधुवाइ गर्ने, फेरि जाने, त्यही गर्नुहुन्थ्यो ड्याडीले। आफै थाहा हुन्छ नि त, फेस मिररमा आफ्नो सबै कुराहरू हेर्दा बाल फेस थाहा हुन्छ नि त, बाल काट्न पर्ने भएछ भनेपछि। अनि ठुलो भएपछि आफै जाने त हो नि। 3-3 दिनमा गए पनि भयो, 2-2 दिनमा गए पनि भयो, हो कि नै? पकौडा टेस्ट गर न कस्तो मान्छे हो।
काँक्रो खानु।
त्यसो भए चक लिन जानु पर्यो। अनि कहाँ हो नि लेख्ने फेरि, कहाँ लेख्ने यो त चक लिएर आएर? भित्तो बिगार्ने त होला नि।
मेरो सेतो जुत्तो छ नि, त्यसमा केर्छु, झन् सेतो हुन्छ।
किन हो? औ अझै
हो, हार्दिकले आज त्यही गरेको थियो, सेता भएको हुन्।
हो। साँच्चै यहाँ पहाडमा काम रहन्छ सेता जुत्ताको, पुरै मैलिएर धुँदा पनि नजाने, रातै रातै। अर्का ब्ल्याक धोएर सुकाइदिन्छु आज।
तर चक जी जिन्दाबाद जिन्दाबाद।
के के आउँछ अब? टेस्ट गर न त्यो पकौडा। ओहो नि, यसो कस्तो मान्छे हो भनेर हो कि। आज हतार हतारमा झ्याप्पै पकौडा बनाउनु मन लाग्यो, च्याट्टै बनाइहालेँ मैले। साग मन नपराउने मान्छेले पकौडा खायो। अहै मिठो छ।
मिठो छ।
अरे वाह, ल ठिक छ, गिभ मी हाई फाइभ। हाई। सुन्तलामा के हुन्छ अरे मधु, थाहा छ?
बिहा
हो बिहा हो, तर कुन भिटामिन हुन्छ सुन्तलामा?
C, vitamin C.
Very good, very good
पढे हामी क्या, हामीले नि हामीले पढे हामी क्या, राम्रो के हुन्छ भनेर।
हो।
सुन्तलाले दाँतलाई बलियो बनाउँछ, छालालाई राम्रो बनाउँछ,
ओहो हो हो ओहो, अरू?
हड्डीहरूलाई दह्रो बनाउँछ, मसल्सहरूलाई पनि ठुलो बनाउँछ।
आहा,
अनि अरू के अरे हामीलाई रोग लागे जस्तो सुन्तलालाई पनि रोग लाग्छ। सुन्तला खाए पर हामी निरोगी भइन्छ।
अरू अरू त्यति के। सम्पूर्णमा ह्याप्पी माघे सक्रान्ति। माघे सक्रान्तिको पहिलो भुजाको लड्डु, यसलाई हामीले इन्डियामा मुडी भन्थ्यो, मलाई त्यही याद छ। ए खस्यो baby. Happy Makar Sankranti, happy Makar Sankranti. मेरो औलो नखान्ती, बल्ल मजा आयो। अनि के छ त नि भोलिको प्लान के भयो भनेको के? कहाँ जाने भोलि?
भोलि त पकाउने खाने
हो रेडी नजाने,
भोलि पर्सि जाने, भोलि 4 भन्दै के भोलि जान पनि थियो।
भोलि पर्सि जाने।
बालाई एक्लै छोडेर त्यहाँ बाबु बा यहाँ पकाउने खाने के गर्नु?
बाकी धरमपत्नी मा, बाकी धरमपत्नी माता, बाको पिरलाले ठिक छ। नभए 1 गतेदेखि 5 गतेसम्म महोत्सव छ, त्यही बिचमा जाम्ला, नभए रेडी महोत्सवमा भेटुनी घुम्ने गरी जाम्ला, अनि नभए तल जाम्ला, केही भएन।
हो त्यो गर्ने हो।
उहाँ गण्डकीमा पुगेर नुहाइदिए गर्नुपर्छ, थाहा होला के र?
थाहा छ। कपडा खोलेर नुहाउने हो।
कपडा खोल्न त पर्दैन, यसो हर हर काशी गर्ने, मुखसुख पुस्ने, कपडा खोल्ने त ज्वरो आउँछ छोरा।